शनिबार राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले लस एन्जल्समा 2000 नेसनल गार्ड परिचालन गर्ने निर्णय लियो। प्राकृतिक विपत्ति वा हिंसा भड्किन सक्ने जस्ता अत्यावश्यक अवस्थामा खटाइने नेसनल गार्ड परिचालन गर्नुपर्ने अवस्था आउँदा अचम्मित समेत भएका छन्। कागजातविहीन आप्रवासीहरूलाई देश निकाला गर्ने क्रममा लस एन्जल्समा सयौं प्रदर्शनकारीहरू सडकमा उत्रिएपछि ट्रम्प प्रशासनले यस्तो निर्णय गरेको हो। अमेरिकी सेनाको एक विशेष शाखाको रूपमा रहेको नेसनल गार्डको परिचालन विशेष अवस्थामा मात्रै गरिन्छ। नेसनल गार्ड नै खटाउनु पर्ने अवस्थापछि के लस एन्जल्समा हिंसा भड्किन सक्ने परिस्थिति बनेको हो भन्ने जस्ता प्रश्न पनि उब्जिएका छन्। इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसीले कागजातविहीन आप्रवासीहरू बसेका क्षेत्रमा छापा मार्न सुरु गरेपछि स्थिति भड्किएको हो। आइसी सङ्घीय सरकारको यस्तो निकाय हो जसले अवैध रूपमा बसेका आप्रवासीहरूको पहिचान र देश निकाला जस्ता कामहरू गर्ने गर्छ। राष्ट्रपतिको दोस्रो कार्यकाल सुरु गरेपछि ट्रम्पले अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने अभियान नै सुरु गरेका थिए। बीबीसीले आइसीले 1 लाख भन्दा धेरै अवैध आप्रवासीहरूलाई पक्राउ गरिसकेको लेखेको छ। लस एन्जल्सका कैयौं स्थानमा कागजातविहीन आप्रवासीहरू र आप्रवासन सम्बन्धी काम गर्ने सरकारी निकायका कर्मचारीबीच झडप भएका खबरहरू सार्वजनिक भएका थिए। रक्षा सचिव पिट हेगसेथले हिंसा जारी रहेको खण्डमा ड्युटी सैनिक पनि परिचालन गरिने बताउँदै सैनिकहरू उच्च सतर्क अवस्थामा रहेको बताएका छन्। अल जजिराले केही स्थानमा प्रदर्शनकारीहरूले मेक्सिको झण्डा फरफराएको र उनीहरूले सुरक्षाकर्मीमाथि ढुङ्गा र बोतल प्रहार गरेको र कारमा आगो लगाएको उल्लेख गरेको छ। प्रदर्शनकारीहरू पक्राउ पर्ने क्रम सुरु भएपछि उनीहरू सङ्घीय डिटेन्सन केन्द्र बाहिर जम्मा भएर नाराबाजी समेत गरेका थिए। केहीले भने आइसी विरुद्ध लेखिएका प्लेकार्ड समेत देखाएका थिए।